नमस्ते and welcome to today's segment. I am Ayusha Pyakurel र म आज छु एजुकेसन एन्ड माइग्रेसन कर्नरमा, which is Nepal's one of the most trusted educational consultancies, र मसँग हुनुहुन्छ यहाँका manager and senior counselor Mister Suraj Budhathoki. Thank you for joining us, sir.
Thank you so much.
So आजको हाम्रो टाइटल चाहिँ स्टडी इन अस्ट्रेलियाको बारेमा हुनेछ। सर, अस्ट्रेलिया चाहिँ अहिले धेरैको लागि एकदमै पपुलर डेस्टिनेसन भइरहेको छ। हजुरलाई one of the most popular destinations Australia चाहिँ किन भइरहेको छ जस्तो लाग्छ होला?
अस्ट्रेलिया चाहिँ स्टुडेन्ट्सहरूको, अहिले नेपाली स्टुडेन्ट्सहरूको पहिलो रोजाइ नै बनिरहेको छ। It is because Australia is one of the multicultural and safest place to live in. अनि अर्को कुरा भनेको अस्ट्रेलियाको education system is typically a world class education, and स्टुडेन्ट्सहरूले चाहिँ भोलिको दिनमा ग्रेजुएट रुट्स अथवा पोस्ट स्टडी वर्कको थ्रुबाट पर्मानेन्ट रेसिडेन्सीको अप्सन्स पनि पाउने भएको कारणले गर्दाखेरि students are opting towards Australia as their study destination. अनि मेजर थिङ भनेको अस्ट्रेलियामा नेप्लिज कम्युनिटीहरू एकदम वाइडली अभाइलेबल भएको कारणले गर्दाखेरि स्टुडेन्ट्सहरूलाई चाहिँ Australia, it feels like home away from home. That is why these are the reasons for being Australia as the popular destinations for Nepalese students.
Australia is home away from home, absolutely. So Australia जानको लागि चाहिँ बेसिक रिक्वायरमेन्टहरू के हुन्छ होला सर? किनभने अहिले त high school, under graduate pass गर्नुभएको धेरै स्टुडेन्टहरू रिसेन्टली हुनुहुन्छ। सो बेसिक रिक्वायरमेन्टहरू के हो छ, उहाँहरूलाई चाहिँ बेसिकली जानकारी दिनुहोस् न।
सो अस्ट्रेलिया जानको लागि फर्स्ट भनेको चाहिँ उहाँहरूले एटलिस्ट क्लास 12 पास गरेको हुनुपर्छ एकाडेमिक क्वालिफिकेसनको रूपमा। If students have completed their plus two, they can apply for Australia. And then GPA and requirements, IELTS, PTE, English proficiency टेस्टको कुरा गर्दाखेरि अब प्लस टू सकेको स्टुडेन्ट्सहरूले 2.4 GPA and above can apply for diploma program र 2.8 जिपिएभन्दा अबभको स्टुडेन्ट्सहरूले चाहिँ they can go for bachelor's degree. र आइएल्सको कुरा गर्दाखेरि 6, not less than 5.5 र पिटीईमा पनि यही लेभलको इक्विभ्यालेन्ट स्कोर भयो भने they can definitely apply. So अर्को बेसिक कुरा ध्यान दिनुपर्ने स्टुडेन्टले भनेको चाहिँ it comes around financial रिक्वायरमेन्ट्सको कुराहरू। अस्ट्रेलिया जाँदाखेरि student should be properly aware about what are the documents, financial documents के चाहिन्छ भन्ने कुराको लागि स्टुडेन्ट्सहरू फुल्ली अवेर हुन जरुरी छ। इफ यो सबै कुरा भयो भने students will be eligible to apply for Australia.
Great. So we will dive into financial documents अहिले एकैछिनमा, in a while. So GS भन्ने चाहिँ अहिले सुनिएको छ। पहिला चाहिँ I guess GT something के भनिन्थ्यो, होइन? सो अहिले जिएस चाहिँ नयाँ भयो, धेरै स्टुडेन्ट्सहरूको लागि एकदमै नयाँ छ। यसको बारे पनि अलिकति भनिदिनुहोस् न सर।
सो पहिला चाहिँ जिटिई भन्ने गर्थ्यो, it's called Genuine Temporary Entrant है। अब अहिले चाहिँ जिएसले रिप्लेस गरेको छ। जिएस भनेको चाहिँ जेन्युन स्टुडेन्ट टेस्ट हो। यो चाहिँ it's one of the way that Australian universities र Australia government Department of Home अफेयर्सले चाहिँ यदि स्टुडेन्ट्सहरूको इन्टेन्सन के छ, स्टुडेन्ट्सहरू पढ्नेलाई जान लागेको हो कि होइन, स्टुडेन्ट्सहरू पढिसके पछाडि यदि legally stay option, stay back options पाएन भने उनीहरू फर्किन्छ कि फर्किँदैन, उनीहरूको इन्टेन्सन के छ and what are the motive to return back home हो, यो कुराहरूको चेकलाई चाहिँ जिएस भनिन्छ अहिले है। अनि जिएसले फोकस गर्ने कुराहरू भनेको स्टुडेन्ट्सको personal circumstances, financial circumstances, motivation to return back home country. So these are that.
So one of the most curious title भनेको चाहिँ स्टडी अब्रड, स्पेसली अस्ट्रेलियामा अप्लाई गर्दाखेरि फाइनेन्सियल डकुमेन्ट्सको कुरा आउँछ। धेरै रिजेक्सनको रिजन पनि फाइनेन्सियल ब्याकग्राउन्डले गर्दा पनि भइरहेको हुन्छ। सो फाइनेन्सियल डकुमेन्ट्सहरू के कस्तो चाहिन्छ र कसरी स्टुडेन्ट्सले अहिलेदेखि प्रिपेयर गर्न सक्छन्, त्यसको बारे भनिदिनुहोस् न।
सो रिसेन्ट टाइममा चाहिँ अस्ट्रेलिया अप्लाई गर्ने स्टुडेन्ट्सको लागि फाइनेन्सियल डकुमेन्ट्स चाहिँ पुऱ्याउनको लागि कतिपय स्टुडेन्ट्सहरूले काउन्सिलिङ नगरेको कारणले गर्दाखेरि चाहिँ अलिकति गाह्रो अनुभव गरिरहेका छन् स्टुडेन्टहरूले। तर हामी एजुकेसन माइग्रेसन कर्नरबाट स्टुडेन्ट्सहरूलाई के भन्छौँ भने यदि तपाईँहरू अस्ट्रेलिया जान खोज्दै हुनुहुन्छ, अब फ्युचर प्लानमा चाहिँ अस्ट्रेलिया स्टुडेन्ट भिजामा अप्लाई गर्न खोज्दै हुनुहुन्छ भने we definitely recommend student to visit us once for career counselling एकचोटि। सो हामी स्टुडेन्ट्सहरू यहाँ आइसके पछाडि काउन्सिलिङ सेसनमा how to prepare their financial documents legally, logically र जेन्युनली कसरी बनाउने भन्ने कुरा हामी स्टुडेन्ट्सहरूलाई काउन्सिलिङ सेसनमा गाइड गर्छौँ र के के डकुमेन्ट्सहरू चाहिन्छ, कसरी सबै कुराहरू जेन्युनली फुलफिल गर्न सकिन्छ भन्ने कुराहरू हामी स्टुडेन्ट्सलाई गाइड गर्न सक्छौँ ड्युरिङ काउन्सिलिङ सेसन्स।
सो अर्को एकदमै इन्टेग्रल पार्ट र one of the first steps भनेको अब्रड स्टडी, स्पेसली अस्ट्रेलियामा चाहिँ आफ्नो इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट हो स्टुडेन्ट्सहरूको। सो हामीले यहाँ इएमसी, एजुकेसन एन्ड माइग्रेसन कर्नरमा चाहिँ कुन कुन types of educational, I mean English proficiency टेस्टको preparation क्लासेसहरू गरिरहेका छौँ र स्टुडेन्ट्सहरूको फिडब्याक्सहरू के कस्तो छ, त्यो पनि भनिदिनुहोस् न।
So we at Education and Migration Corner have serving students since last 13-14 years भइसक्यो। अनि हामीले अहिले करेन्टली इङ्ग्लिस प्रोफिसियन्सी टेस्टको रूपमा चाहिँ आइएल्स र पिटीको क्लासेसहरू रन गरिरहेको छौँ। हाम्रो आइएल्स र पिटीको classes are very flexible. 10 to 5को टाइमिङमा हामी आइएल्स क्लास र पिटी क्लासेसहरू चलाउँछौँ। We have experienced group of tutors and we offer student regular mock test पनि। त्यो कारणले गर्दाखेरि it will help students to achieve good band score in IELTS and PTE on their exam.
So हामीले अस्ट्रेलिया अप्लाई गर्नेको बेसिक रिक्वायरमेन्ट्सहरू, फाइनेन्सियलदेखि इङ्ग्लिस प्रोफिसियन्सी टेस्टको बारेमा त कुरा गरि नै हाल्यौँ। र एजुकेसन एन्ड माइग्रेसन कर्नरले बेसिकल्ली बिफोर अप्लाइङ सँगसँगै after applying, I mean after getting the visa, के के सर्भिसेसहरू दिनुहुन्छ र स्टुडेन्टको स्टडी अब्रड जर्नीलाई चाहिँ इजियर बनाउनको लागि के के असिस्टेन्सहरू प्रोभाइड गर्नुहुन्छ, सर?
सो हामी Education and Migration Corner, it's been very long हामीले स्टुडेन्ट्सहरूलाई सर्भिस प्रोभाइड गरिरहेको छौँ। सो स्टुडेन्ट्सहरूलाई हामीले अब सुरुमा त उहाँहरूको एलिजिबिलिटी एसेसमेन्ट गर्नु पऱ्यो। उहाँहरू कुन कलेज एन्ड युनिभर्सिटी, कुन कोर्समा एलिजिबल हुनुहुन्छ भन्ने कुरा एसेस गर्छौँ। त्यो सँगसँगै स्टुडेन्ट्सहरूको फाइनेन्सियल र अरू डकुमेन्ट्सहरू प्रिपेरेसन्स गराउने कामहरू हामी गर्छौँ स्टुडेन्ट्सहरूलाई। And then along with that, preparing students for GS interview, which is not mandatory for all the universities, but some of the universities do take interview for genuine student test. हामी त्यो इन्टरभ्यूको प्रिपेरेसन्स पनि स्टुडेन्ट्सहरूलाई गराउँछौँ। And after that, entire visa processing र आफ्टर भिजा पनि स्टुडेन्ट्सहरूलाई post visa support like pre departure orientation सेसनदेखि लिएर एयरपोर्ट पिकअप फेसिलिटिज एन्ड अकोमोडेसनको फेसिलिटिज, if स्टुडेन्ट्सको अस्ट्रेलियामा कोही पनि हुनुहुन्न भने त्यस्तो खालको केसेसहरूमा चाहिँ स्टुडेन्ट्सहरूलाई हामीले अकोमोडेसनको फेसिलिटिजहरू पनि प्रोभाइड गर्ने गरेका छौँ। त्यो भएर स्टुडेन्ट्स मस्ट बी अस्योर्ड कि हामी Education and Migration Corner will help students from day one till the date they reach Australia, and even after that we stay in touch with the students about what is going on and how things are happening. If there is any problem, we are always happy to guide them.
So I'm sure these things are gonna be really helpful for the students. So अब चाहिँ हामी एकदमै पपुलर कोर्सेसहरूको बारेमा कुरा गरौँ सर। स्टुडेन्ट्सहरू बेसिकल्ली मोस्टली भन्नुपर्दाखेरि चाहिँ नर्सिङ, इन्जिनियरिङ, IT sector, यो कोर्सेसहरू चाहिँ अहिले एकदमै अन डिमान्ड छ र स्टुडेन्ट्सहरूमा पपुलर पनि छ। हजुरको हिसाबले र हजुरले काउन्सिलिङ गर्ने स्टुडेन्ट्सहरूको हिसाबले चाहिँ कुन कुन कोर्सेसहरूमा जाँदाखेरि चाहिँ बेटर होला र कुन कुन कोर्सेसहरू चाहिँ एकदमै पपुलर छ भनिदिनुहोस् न।
That's really good question है। स्टुडेन्ट्सहरू अब स्पेसली कोर्स चुजिङ गर्ने बेलामा चाहिँ, कोर्स चुज गर्दाखेरि चाहिँ दुई चारवटा कुरा पनि स्टुडेन्ट्सहरूले ध्यान दिनुपर्छ। हामी स्टुडेन्ट्सहरूलाई कोर्स चुज र युनिभर्सिटी चाहिँ कसरी चुज गराउँछौँ भन्दाखेरि उहाँहरूको इन्ट्रेस्ट र करियर गोल्स, प्यासन केमा छ र उहाँहरूको प्रिभियस एकाडेमिक क्वालिफिकेसनसँग त्यो कोर्स चाहिँ रेलेभेन्टली म्याच गर्छ कि गर्दैन भन्ने कुरा हेरेर चाहिँ हामी कोर्स चुज गर्न स्टुडेन्टलाई सजेस्ट गर्छौँ हाम्रो ड्युरिङ काउन्सिलिङ सेसन है। अनि the popular कोर्सेसको कुरा गर्दाखेरि अब अहिले अस्ट्रेलियाको हाइली डिमान्डेड र ट्रेन्डिङ कोर्स भनेको चाहिँ हेल्थ एन्ड नर्सिङको courses and engineering, IT, and as you know, AI has taken all over the world now. AI is also one of the good course for the students Australia मा अहिले। And then other could be engineering and social work, I would say. So that's it. यो कोर्सेसहरूमा चाहिँ पछि स्टुडेन्ट्सहरूलाई चाहिँ पिआर पाथवेजको लागि पनि it would be a bit easy for those students जसले चाहिँ यो कोर्सेसहरू गर्नुहुन्छ।
So additionally, we do have a lot more questions, especially PR leading courses बारेमा. So stay tuned. So फेरि पनि let's go back to the application process को सेक्सनमा। एप्लिकेसन प्रोसेसमा चाहिँ OSHC भन्ने एउटा प्रोसेस छ। यो चाहिँ एकदम स्टुडेन्ट्सहरूलाई क्युरियस पनि भइरहेको हुन्छ। यसको बारेमा चाहिँ के भनिदिनुहोस् न सर।
सो ओके, OSHC भनेको चाहिँ ओभरसिज स्टुडेन्ट हेल्थ कभर हो, जुन चाहिँ स्टुडेन्टको इन्सुरेन्स भन्छ यसलाई चाहिँ है। अब अस्ट्रेलिया जान खोज्ने स्टुडेन्ट्स र जति पनि स्टुडेन्ट्सहरू, those who are planning to go Australia, they should be aware about this factor. स्टुडेन्ट्सहरूले visa एप्लिकेसनकै बेला यो कुरा चाहिँ एकदम सुरुमै गर्न म्यान्डेट्री छ। स्टुडेन्ट्सहरूको भिजा ड्युरेसन जति छ, the period of stay, the length of stay, OSHC should cover all this period of stay है एउटा कुरा। र OSHC स्टुडेन्टले लिनुपर्नेको मेन बेनिफिट चाहिँ के छ भन्दाखेरि स्टुडेन्ट्सहरू यहाँबाट अस्ट्रेलिया ट्राभल गरिसके पछाडि during their period of stay in Australia, they might feel sick. अब इलनेसको कुराहरू आउँछ, कुनै पनि मेडिकल इमर्जेन्सीको कुराहरू आउँछ। त्यस्तो बेला चाहिँ स्टुडेन्ट्सहरूले चाहिँ इन्सुरेन्स गर्नुभएको छ भने चाहिँ यही इन्सुरेन्सले चाहिँ उहाँहरूको सबै यो मेडिकल ट्रिटमेन्टदेखि लिएर डक्टरको प्रेसक्रिप्सन्स एन्ड then मेडिसिन्सहरू, यो सबै कुरामा चाहिँ OSHC will cover.
त्यो भएर हामी एजुकेसन एन्ड माइग्रेसन कर्नरबाट चाहिँ स्टुडेन्ट्सहरूलाई, there are lots of OSHC provider in Australia like NIB, Alliance Care, Bupa. So among them कुन चाहिँ स्टुडेन्ट्सहरूलाई बेनिफिसियल हुन्छ, रिलायबल हुन्छ र स्टुडेन्ट्सहरूलाई एफोर्डेबल अप्सन पनि हामी ओएसएचसीको लागि हामी एजुकेसन एन्ड माइग्रेसन कर्नरबाट एकदम पर्साइज काउन्सिलिङ गरेर सजेसन गर्ने गर्छौँ।
So this shows how important OSHC is for students to be on the financially secured side. So going on, moving on further. So further now let's talk about PR and post-study work, right? Sorry, यसको बारेमा पनि केही भनिदिनुहोस् न।
सो पिएसडब्लु भन्नाले पोस्ट स्टडी वर्क अपर्च्युनिटी है। स्टुडेन्ट्सले आफ्टर ग्रेजुएसन पढिसक्नु भए पछाडि, ब्याचलर सकिसके पछाडि र मास्टर सकिसके पछाडि they will get stay back, जुनमा चाहिँ स्टुडेन्ट्सहरूले फुल टाइम वर्क राइट पाउनुहुन्छ। And PSW is specially granted for students for getting the international work exposure पनि हो, एउटा इन्टरनेसनल एक्सपिरियन्सको लागि पनि हो यो एउटा कुरा है। अनि पिआरको कुरा गर्दाखेरि there are different listed courses है। अस्ट्रेलियामा चाहिँ पिआर लिडिङ कोर्सेसहरू भन्छ त्यसलाई। फर इक्जाम्पल, अब अहिलेको लागि health and nursing, engineering, IT, social work, these are the PR leading course in Australia. And along with that, there are different factors that could influence about your permanent residency in Australia. स्टुडेन्ट्सहरूले चाहिँ अब सिटिजहरू चुज गर्दाखेरि major cities like Sydney, Melbourne भन्दा पनि इफ स्टुडेन्ट्सहरूले चाहिँ रिजनल एरियाजतिर जानुभयो, लाइक पर्थ, एडिलेडतिर जानुभयो भने चाहिँ they will get additional points for PR. So यो सबै कुराहरूको फर्दर इन्फर्मेसन एन्ड डिटेल काउन्सिलिङको लागि चाहिँ हामी स्टुडेन्ट्सहरूलाई चाहिँ जहिले पनि एकचोटि आफ्नो काउन्सिलरसँग यो सबै कुराहरू बुझेर, फर्दर इन्फर्मेसन लिएर, हल्लाको पछाडि नलागी जेन्युनली इन्फर्मेसन लिएर मात्र अप्लाई गर्न चाहिँ रेकमेन्ड गर्छौँ।
सो यो पिएसडब्ल्यूको कुरामा चाहिँ कति इयर्स छ अहिले अस्ट्रेलियामा पिएसडब्ल्यू स्टुडेन्ट्सहरूको लागि after they finish their study?
So PSW चाहिँ depends upon your courses and the level you get है। अब depending on the courses and the level, PSW can be granted up to 2 to 3 years.
Okay, great. So finally हामी यो सेगमेन्टको लास्टतिर पनि आइसकेका छौँ। सो फर्दर हाम्रो स्टुडेन्ट सँगसँगै स्टुडेन्ट्सको पेरेन्ट्सहरूलाई के सजेसन दिन चाहनुहुन्छ on behalf of Education and Migration Corner?
So well, Australia is well popular destination अहिले स्टुडेन्ट्सहरूको लागि। कतिपय स्टुडेन्ट्सहरूको त Australia can be one of the dream destination as well. So what I suggest is do not go after rumors and के भइरहेछ, कता के भइरहेछ भन्ने कुराको अरूको कुरा सुन्नुभन्दा पनि please listen to your counselor, visit your counselor, एकदम जेन्युन इन्फर्मेसन लिनुहोला, आफूले पनि रिसर्च गर्नुहोला, फाइनेन्सियली अवेर पनि हुनुहोला, सो that पछि तपाईँले भिजा एप्लिकेसनको बेलामा अथवा अस्ट्रेलिया गइसके पछाडि पनि यस कुनै पनि समस्याहरू फेस गर्नु नपरोस्। त्यो भएर students and parents, those who are watching, please visit Education and Migration Corner once. We have been very long serving this industry र हामीले थाउजन्ड अफ स्टुडेन्ट्सहरूलाई अस्ट्रेलिया पढ्नको लागि पठाइसकेका छौँ। We have tremendous record on this as well. Australia could be not just your dream, but it really could take flight. Please visit Education and Migration Corner for further more details. We will be here and we will be very much happy to see you here. Thank you.
Thank you, sir. So, students, I hope today's session was fruitful for you. I urge all of you to stay focused and research well. So, until next time, this is Ayusha signing off. Thank you.